टिपटपलाई बिर्साउने समोसा आज हामी बनाउँदैछौँ बिफोर you ट्राईमा। एकदमै क्रिस्पी र फ्लेकी टेक्स्चरको सिक्रेट र घरमा बनाउँदाखेरि समोसा झुरुम्म नहुनुको कारण पनि हामी कुरा गर्छौँ। हामी यति डिटेलमा कुरा गर्छौँ कि यहाँहरूले समोसाको अरू रेसिपी हेर्न आवश्यकै पर्दैन। सुरुमा हामी एकदमै झटपट बन्ने समोसाको गुलियो चटनी बनाउँछौँ, त्यो पनि ओरिजिनल स्टाइलमा। ओरिजिनल स्टाइल चाहिँ किन भनेको भन्दाखेरि पसलतिर प्रायः रसबरीको झोल हालेर पनि बनाउने गर्छन्। हामी एउटा सानो प्यानमा थोरै तेल लिन्छौँ र त्यसमा थोरै सौँफ राख्ने। यसलाई हामी एकैछिन ब्राउन हुन दिन्छौँ र त्यसपछि राख्छौँ रेड चिली पाउडर र झटपट राखिदिन्छौँ हाम्रो इम्लीको पल्प। टाइम लगायो भने चाहिँ चिली पाउडर डढ्छ। हामीले युज गरेको इम्लीको कुरा गर्नु पर्दाखेरि यो फ्रेस इम्ली जुन प्याकेटमा आउँछ त्यो खालको हो। बोक्रा र बिउ फालेर हामीले यसको पल्प निकालेको छौँ ग्राइन्डरमा ग्राइन्ड गरेर। अब भिडियो लामो हुन्छ भने मैले यहाँ इन्क्लुड गरिनँ, यहाँहरूले हाम्रो पुरानो भिडियो छ एउटा पानीपुरीको, त्यसमा फुल स्टेप्सहरू हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको यहाँहरूले इम्लीको सट्टा अरू जेसुकै युज गर्नु भए पनि यसको अथेन्टिक फ्लेभर चाहिँ आउँदैन। चटनीको क्वान्टिटी बढाउनुको लागि अलिकति पानी राखिदिन्छौँ र यसमा थोरै सेतो नुन, अलिकति बिरे नुन र चिनी चाहिँ टन्नै राख्नुपर्छ किनभने इम्ली त्यसै पनि धेरै अमिलो हुन्छ। चिनीको सट्टा यहाँहरूले सक्खर पनि राख्न सक्नुहुन्छ। यसमा हामी थोरै रेड फुड कलर पनि युज गर्दैछौँ जुन कम्प्लिटली अप्सनल हो। एउटा सानो बलमा हाफ टेबल स्पुन कर्न स्टार्च र 2 टेबल स्पुन पानी राखेर एउटा हामी स्लरी रेडी गर्छौँ र यसलाई हाम्रो बोइलिङ चटनीमा राखिदिन्छौँ। यहाँले हाम्रो भिडियो रेगुलरली हेर्नुहुन्छ भने त यहाँलाई भन्नै परेन यो स्लरी हामीले किन राखेको भनेर। यहाँहरू नयाँ हुनुहुन्छ भने कर्न स्टार्चको स्लरी हामीले यहाँ राख्दाखेरि हाम्रो सस बाक्लो हुन्छ। लो हिटमा एकैछिन स्टर गरेर यसमा एकचोटि बोइल आएपछि हाम्रो इम्लीको चटनी रेडी हुन्छ। यसलाई चाहिँ इन्डियामा मिठी चटनी पनि भन्छन्। अब समोसाको लागि डो प्रिपेयर गरौँ। सबैभन्दा सुरुमा मैले लिएको छु 400 ग्राम मैदाको पिठो। यसमा हामी ज्वानो राख्छौँ हाफ टेबल स्पुन, भनेको खाना खाने चम्चाको हाफ चम्चा, र यसमा हामी सल्ट राखिदिन्छौँ हाफ टी स्पुन। ड्राई इन्ग्रिडियन्ट्सलाई एकचोटि मजाले मिक्स गरेर यसमा हामी राख्छौँ 50 ग्राम सनफ्लावर ओइल र 50 ग्राम घिउ। टोटलमा पिठोको 4 भागको 1 भाग हामी फ्याट युज गर्छौँ। घरमा बनाउँदाखेरि घिउ बेटर हुन्छ, तर तेलले चाहिँ यसको टेक्स्चर अझ राम्रो बनाउँछ। यो चाहिँ हाम्रो रेसिपीको एकदमै इम्पोर्टेन्ट पार्ट हो। यसरी हामीले पिठोमा फ्याट राख्दाखेरि यसले ग्लुटेन डेभलपमेन्टलाई प्रिभेन्ट गर्छ, जसले गर्दाखेरि हाम्रो समोसा एकदमै फ्लेकी र क्रिस्पी बन्छ। अब यहाँहरू कमर्सियली अथवा पसलको लागि बनाउन चाहनुहुन्छ भने यहाँहरूले बुझ्नुपर्ने कुरा के भने घिउ त युज गरेर साध्य लाग्दैन। त्यो भएर प्राय मार्केटमा कमर्सियली बनाउनेहरूले चाहिँ टोटल्ली तेल युज गर्नुहुन्छ। त्यसको अलावा बेकरी सर्टनिङ भन्ने पाउँछ, त्यो युज गर्नुहुन्छ र कसैले डाल्डा घिउ पनि युज गर्नुहुन्छ। यो तेल र घिउ सबैतिर लागिसकेपछि यो यत्तिकै पनि यस्तो डल्लो बन्ने हुन्छ। हामीले यो सेम टेक्निक हाम्रो निम्कीको भिडियोमा र खजुरीको भिडियोमा पनि ट्राई गरेको थियौँ, यहाँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ यसमा थोरै थोरै पानी राख्दै यसबाट साह्रो डो रेडी गर्छौँ। यसमा अर्को ट्रिक भनेको यहाँहरूले यसलाई फ्लफ गर्दै थोरै थोरै पानी राख्दै मुछ्नुपर्ने हुन्छ। यहाँहरूले पिठो मुछेको जस्तो एकैचोटि मुछ्न थाल्नुभयो भने कतै गिलो र कतै साह्रो हुन्छ। समोसाको पिठोलाई चाहिँ धेरै मुछ्न हुँदैन। यसलाई यत्तिको डल्लो बन्ने भएपछि सबै एकै ठाउँमा राखेर एउटा डल्लो जस्तो बनाएर हामी यसलाई छोपेर राखिदिन्छौँ। अब यहाँनिर यो पिठोलाई रेस्ट गर्न एकदमै नै कम्पलसरी हुन्छ, किनभने हाम्रो यो बेल्न मिल्ने खालको डो छैन। यसलाई हामीले रेस्ट गर्न राखेपछि यो सफ्ट हुन्छ र यसलाई हामीले बेल्न मिल्छ। अनि हामीले रोटी बनाएको जस्तो नै पिठो पहिले बनायो भने त्यसबाट चाहिँ हाम्रो समोसा क्रिस्प बन्दैन र त्यो रेस्ट गर्दै गर्दाखेरि हामी समोसाको मसला अथवा आलु प्रिपेयर गर्छौँ। इन्डियामा चाहिँ जेनरली धनियाँको सिँगे गेडा हालेर बनाइदियो रहेछ, तर हामी चाहिँ त्यसमा थोरै जिरा पनि मिक्स गरेर यसलाई हामी स्लाइटली क्रस गरेर राख्छौँ। अथेन्टिक स्टाइलको लागि चाहिँ यहाँले जिरा धनियाँ छुट्टै र धनियाँको गेडा छुट्टै पनि राख्न सक्नुहुन्छ। बाई the way, यहाँनिर इन्डिया भन्दै गर्दाखेरि समोसाको ओरिजिन चाहिँ इन्डिया होइन। हामीले चाहिँ नि मोमो नेपालको होइन, तर सबैले मोमो भनेपछि नेपाललाई चिनेको जस्तै समोसा भनेर इन्डिया चिने पनि समोसाको ओरिजिन चाहिँ इन्डिया होइन। समोसाको आलु प्रिपेयर गर्नुको लागि एउटा प्यान लिन्छौँ र यसमा थोरै तेल, तेल तातेपछि हाम्रो कोर्स ग्राइन्ड गरेको जिरा धनियाँ र यसलाई मजाले रोस्ट गर्छौँ। यसबाट मसलाको बास्ना आउन थालिसकेपछि यसमा हामी थोरै बेसार र खुर्सानीको धुलो पनि राखिदिन्छौँ। मटर वा केराउको सट्टा चाहिँ हामी चना युज गर्दैछौँ, किनभने यो सिजनमा मटरको कोसा एभाइलेबल छैन। स्टिल यहाँहरूले मटर कोसा नै राख्छु भन्नुहुन्छ भने यहाँहरूले फ्रोजन पनि युज गर्न चाहिँ सक्नुहुन्छ। अब हामी बोइल गरेको आलुलाई यसमा म्यास गर्दै राख्दै गर्छौँ। एकैचोटि राखेर पोटेटो म्यासरले यसलाई हामीले म्यास पनि गर्न सक्छौँ। यो आलु बोइल गर्दाखेरि चाहिँ लगभग हामीले 3 सिटी जति लगाएको छौँ। आलुको साइज अनुसार पनि त्यो अलिकति फरक हुन्छ, तर जेनरली हामीले इजिली म्यास गर्न मिल्ने गरी सिटी लगायो भने चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ। अब यो आलुलाई हामी मजाले मिक्स गर्छौँ मसला सबैतिर लाग्ने गरी। जेनरली हामीले इन्डियन भिडियोहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ हामीले मसला अलिकति कम युज गरेको छौँ। सल्ट टु टेस्ट र समोसामा अमचुर पाउडर चाहिँ कम्पलसरी, हामी 2 पिन्च जति युज गर्दैछौँ। हाम्रो आलुको पिसेस चाहिँ अलिकति ठुलो नै छ, यसले फिलिङलाई पनि अलिकति अप्ठ्यारो पार्न सक्छ, त्यो भएर हामीले चाहिँ पोटेटो म्यासरले यसलाई अझै धेरै म्यास गर्दैछौँ। अब यो स्टेजमा चाहिँ यहाँले आलु अलिकति साह्रो भयो जस्तो लाग्छ भने यहाँले थोरै पानी स्प्रिङ्कल गर्न सक्नुहुन्छ। हाम्रो आलु अथवा समोसाको फिलिङ रेडी भइसकेको छ। लास्टमा हामी अलिकति पिनट र धनियाँ एड गर्न सक्छौँ। समोसा बनाउनु अगाडि चाहिँ यो आलु मजाले सेलाउनु पर्ने हुन्छ, नत्र यसले समोसालाई अलिकति सगी बनाइदिन्छ। र अर्को कुरा भनेको चाहिँ आजभोलि समोसामा प्याज पनि राख्ने गरिन्छ, जुन एक्चुअली चाहिँ नि राखिँदैन, तर स्टिल यहाँले राख्न चाहनुहुन्छ भने हामीले यो फ्राई प्यानमा आलु राख्नुभन्दा अगाडि हामी प्याज फ्राई गरेर अनि एड गर्न सक्छौँ आलुलाई। रुम टेम्परेचरमा एटलिस्ट 30 मिनट रेस्ट भएपछि हाम्रो पिठो यस्तो देखिन्छ र यो पहिलाको भन्दा एकदमै सफ्ट भएको छ। यसलाई हामी नमुसिकन यत्तिकै डल्लो बनाउँदै राख्दै गर्छौँ। हामीले मोमोको भिडियोमा पनि थुप्रै ट्रिकसहित यो कुरा पनि सेयर गरेको थियौँ। हामीले पिठोलाई बेल्नुभन्दा अगाडि डल्लोलाई रेस्ट गऱ्यो भने बेल्दाखेरि खुम्चिएर आउने हुँदैन। हाम्रो आलु मजाले सेलाइसकेपछि अब हामी समोसा बनाउन स्टार्ट गर्छौँ। त्यसको लागि हामीले सबैभन्दा सुरुमा चाहिँ बेल्नुपर्ने हुन्छ। समोसाको लागि पिठो अलिकति साह्रो हुने भएको भएर हामीले यो बेल्दाखेरि पनि कम्पेरिटिभली अलिकति गाह्रो चाहिँ हुन्छ। यसलाई हामी ओभल सेपमा बेल्छौँ, थोरै लाम्चो आकारमा। यसको थिकनेस यहाँले हेर्नुभयो भने यो रोटीभन्दा अलिकति बाक्लो नै छ। यहाँले पातलो बेल्नुभयो भने चाहिँ यसमा बबल्स आउने अथवा फुल्ने हुनसक्छ। यसरी ओभल सेपमा बेलिसकेपछि यसलाई हामी यसरी फोल्ड गर्छौँ र थोरै चिनो लगाउँछौँ, अथवा यहाँहरूले अड्कल गरेर डाइरेक्ट यसलाई सेन्टरबाट दुई भाग लगाउन सक्नुहुन्छ। अब एक पिसलाई हातमा लिएर यसको वरिपरि बोर्डरमा मजाले पानी लगाउने, यसले टाँसिने हेल्प गर्छ। त्यसपछि हामीले काटेको साइडतिरबाट उठाएर यसलाई बिचमा ओभरल्याप गर्ने र यो टुप्पोमा पिन्च गर्ने र बन्द गरिदिने। अब चाहिँ यो ओभरल्याप गरेको भागलाई मजाले थिच्ने ताकि यो फ्राई गर्दाखेरि ओपन नहोस् र थोरै आलु लिएर यसमा हामी फिल गर्छौँ। एक साइडबाट यसलाई बन्द गर्दै आउने र लगभग सेन्टरमा आइपुगेपछि अर्को एउटा फोल्ड गर्छौँ हामी अनि पिन्च गरेर सबैतिर यसलाई बन्द गरिदिने। यो स्टेप्स फलो गर्नुभयो भने प्रोफेसनलहरूको जस्तो फास्ट नभए पनि सेप चाहिँ एकदमै राम्रो आउँछ। फेरि एकचोटि फरक एङ्गलबाट हेरौँ। पानी लाउने, फोल्ड एन्ड ओभरल्याप गर्ने, यो माथिको टुप्पोलाई पिन्च गर्ने र भित्र औँला राखेर यसलाई सिल गर्दै आउने। त्यसपछि हामी यसमा फिलिङ राख्छौँ। ओभरफिल गऱ्यो भने चाहिँ यो फुट्छ। त्यसपछि एक साइडबाट पिन्च गर्दै क्लोज गर्ने र सेन्टरमा आएपछि फेरि एउटा क्रिज बनाउने र यसलाई पिन्च गरेर कम्प्लिटली सिल गर्ने। समोसाको सेप बनाउँदाखेरि याद गर्नुपर्ने कुरा के भने यहाँले अलिकति राम्ररी सिल गर्नु भएन भने यो तेलमा ओपन भइदिन्छ। त्यो हुँदाखेरि समोसा त बिग्रि नै हाल्यो, त्यसले गर्दा तेल पनि बिग्रिन सक्ने हुन्छ। यसलाई फ्राई गर्नुभन्दा अगाडि हामी सबै समोसाहरू रेडी बनाएर राख्छौँ र यहाँहरूको रेफरेन्सको लागि हामीले टोटल 400 ग्राम पिठो लिएको थियौँ भने यसबाट 18 देखि 20वटा समोसा बन्छ। समोसा फ्राई गर्नको लागि हामीले एउटा स्टेनलेस स्टिलको कराईमा तेल लिएको छौँ। फ्राई प्यानहरू युज गर्दाखेरि चाहिँ समोसा डुब्नको लागि तेल अलिक धेरै लाग्छ। समोसा राख्दाखेरि चाहिँ तेल धेरै तातो हुनु हुँदैन। समोसा राखिसक्दाखेरि हल्का बबल मात्रै आओस्। यसलाई हामीले मिडियम लो हिटमा नै फ्राई गर्छौँ। समोसा तेलमा राख्ने बित्तिकै फ्राई भएर माथि तैरियो भने चाहिँ हाम्रो तेल धेरै तातो छ भन्ने कुरा थाहा हुन्छ। प्राय सेफले समोसालाई चिसो तेलमा फ्राई गर्नु भनेको पनि सुन्नुभयो होला। त्यो भनेको चाहिँ यहाँले लिटरली चिसै तेलमा समोसा राख्नु चाहिँ पर्दैन। अब हाम्रो समोसा त्यसै पनि पाकिसकेको चिज हो, यसको ऱ्यापर मात्रै पाक्ने हो होइन। तर हामीले जेनरली मिडियम अथवा हाई हिटमा पकाइदिँदाखेरि के हुन्छ भने यो रातो हुन्छ तर यसको मोइस्चर नसुक्या भएर लसाक्क टाइपको हुन्छ। त्यो भएर हामीले एकदमै लो अथवा मिडियम लोमा यसलाई पकाउँदाखेरि यसको ऱ्यापरको मोइस्चर पानी सबै सुकेर जान्छ र हाम्रो समोसा झुरुम्म टाइपको हुन्छ। यसलाई हामी बिचबिचमा बिस्तारै चलाइराख्छौँ र फर्काइरहन्छौँ। हामीले एकै ठाउँमा छोडिदियो भने यो अलिकति प्याची हुन्छ, कतै डढ्ने हुन्छ। यसलाई हामी मिडियम टु लो हिटमा एटलिस्ट 10 देखि 12 मिनट कुक गर्छौँ। कलर चाहिँ कतिको बनाउने भन्ने कुरा पनि हो, तर हाम्रो चाहिँ यतिको भइसक्दाखेरि एकदमै राम्रो पाकिसकेको छ। अब यसलाई हामी एउटा किचन टावलमा निकाल्छौँ। यसले गर्दाखेरि यसको एक्सेस ओइल चाहिँ त्यसले सोस्छ। हाम्रो समोसा चाहिँ एकदमै अनएक्सपेक्टेड रिजल्ट आएको छ। सेप पनि एकदमै प्रोफेसनल देखेको छ। यो कतिको क्रन्ची र फ्लेकी छ भन्ने कुरा यहाँले देख्न सक्नुहुन्छ। यसको ऱ्यापर पनि एकदमै क्रिस्प छ र यसको बेस्ट पार्ट भनेको क्रन्ची हुँदाहुँदै पनि यो साह्रो चाहिँ छैन। टेस्टको कुरा गर्नुपर्दाखेरि हामीले घरमा बनाउँदाखेरि आफूले मनपर्ने फिलिङ्सहरू हालेर बनाउने भएको भएर अभियसली मार्केटको भन्दा बेटर नै हुन्छ। अझै इम्लीको मिठी चटनीसँग डिप गरेर खाँदाखेरि चाहिँ यसको एक्सपिरियन्स नेक्स्ट लेभलकै हुन्छ। मान्छेहरूले कम्प्लिकेटेड बनाएको जस्तो गाह्रो छैन समोसा बनाउनुको लागि। यहाँले हाम्रो भिडियो हेरेर इजी स्टेप्समा समोसाहरू बनाउन सक्नुहुन्छ।
हाम्रो च्यानल बिफोर you ट्राईमा यस्तो थुप्रै रेसिपीहरू अपलोड गरेको छौँ हामीले, सानो सानो डिटेल्ससहित इजी स्टेप्समा फलो गर्न सकिने रेसिपीहरू। यहाँले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। यहाँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यहाँहरू कुकिङ र किचनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Stay connected.